भनेर मात्रै पनि भएन, बनाउनलाई टाइम हुनु पर्दो रहेछ। मलाई चाहिँ तर एकदमै बनाउनु चाहिँ मन लाग्छ भिडियोहरू, तर के गर्नु, टाइम मिल्दैन। अनि सबैजना साथीहरूले चाहिँ मलाई भिडियो बनाऊ, भिडियो बनाऊ भन्नुभएको छ। धेरै भइसकेको थियो मैले भिडियो नहालेको। सो अहिले चाहिँ म भिडियो बनाउन लागेको। अनि यसले के
खानु मन लाग्यो अनि त्यही भएर खान जाऊँ भनेको नि।
भनेछ भने छ्याङ पनि किनिदिन्छु अरे, छ्याङ नकिन बरु चिसो किन भनेको होइन, मलाई त चिसोमा आँखै जाँदैन अरे, मलाई अन्डा खान मन लाग्छ साथी। मिल्दैन थाहा छ, हामी आउँछौँ हौ। रोक्नु मिल्दैन रे भन्नुभयो, अनि त्यही भएर कि छोरा छोरा जुन दिन्छ हेर्नु त। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel Hangmo Chamling. So म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज न्यू डे न्यू ब्लग सुरु भइसकेको छ। न्यू डे होइन, दिन चाहिँ सबै गइसकेको छ। अनि मैले चाहिँ धेरै दिन भइसक्यो भिडियो नबनाएको, सबैजना कहाँ गयो म त बोल्दै। अनि सबैजना साथीहरूले चाहिँ मलाई भिडियो बनाऊ, भिडियो बनाऊ भन्नुभएको छ। धेरै भइसकेको थियो मैले भिडियो नहालेको। सो अहिले चाहिँ म भिडियो बनाउन लागेको, किनभनेदेखि आज चाहिँ मैले चाहिँ किन भिडियो नबनाएको भनेदेखि होइन, म चाहिँ काममा टाइम पनि मिल्दैन। सो अनि अहिले म भन्नुहुन्छ नि तपाईँहरूले होइन, म एक महिना भइसक्यो छुट्टी नबसेको, किनभनेदेखि हाम्रो काम गर्ने पुरानो दिदीहरू चाहिँ काम छोडेर जानु भइसक्यो दुईजना। सो नयाँ दुईजना साथीहरू आउनुभएको छ, त्यही भएर उनीहरूलाई काम नसिकीसम्म चाहिँ मलाई छुट्टी दिनुभएको छैन। त्यही भएर कहीँ पनि जान पनि पाएको छैन, रेस्ट भनौँ न, छुट्टी पनि पाएको छैन, केही पनि पाएको छैन। त्यही भएर चाहिँ मैले बनाएको थिएन, कुनै बनाउने वातावरणै थिएन, त्यही भएर चाहिँ नबनाएको। अनि आज चाहिँ फाइनली हामी चाहिँ के खान रे, त्यो लाफिङ चटपटे खान जानु लागेको त्यो साथीहरूको घरमा। त्यही भएर चाहिँ आज चाहिँ मैले भिडियो बनाइदिएको। भन्नुहुन्छ भने मेरो शुभचिन्तक साथीहरूले पर्सनली म्यासेज गरेर भिडियो बनाऊ, भिडियो बनाऊ, भ्लग बनाऊ, भ्लग बनाऊ, खै कहाँ गयो भ्लग भनेर त। अनि के गर्नु, अनि त्यही भएर आज चाहिँ अनि मौका पाइयो अनि बनाउनु लागेको। न्यू न्यू साथीहरू चाहिँ उनीहरू नै हो, यो त पुरानै हो। किन लजाएको हौ लजावती पख न आमा हो, दिदी आएन र। राम्री छ जस्मिन, ओहो हो, किसीको नजर नलागे, कहाँ गयो होला फेरि आमा। ओ के गर्नु, बनाउँछु भनेर मात्रै पनि भएन, बनाउनलाई टाइम हुनु पर्दो रहेछ। मलाई चाहिँ तर एकदमै बनाउनु चाहिँ मन लाग्छ भिडियोहरू, तर के गर्नु, टाइम मिल्दैन। काम गर्ने भइसकेपछि अब के भने यसलाई मात्रै फोकस गर्नु पर्यो होइन। म चाहिँ अब अहिले कामै फोकस भनौँ न। अनि यहीँ पनि म बसिरहेको छु, त्यही भएर कहीँ पनि जाने उस नै हुँदैन। अब तपाईँहरूलाई पनि एउटै ठाउँको भ्लग बनाएर चाहिँ भिडियो बनाएर देखायो भने पनि तपाईँहरूलाई बोर लाग्न सक्छ। अनि सबैजनाले सजेस्ट गर्नु भइसक्यो, भिडियो बनाऊ, तिमीले किन छोडेको, झन् राम्रो भइरहेको थियो होइन, अलिअलि भए पनि भनेर भन्नुभएको भएर चाहिँ मैले आज चाहिँ भिडियो बनाएको हो। हेर्नु दिदी र मेरो भर्खरै झगडा पनि के भन्नुभयो दिदी भन्नुहोस् त, राम्री राम्री भएर आउनु भएको छ बहिनी, हेर्न सक्नुहुनेछ।
राम्रै काम गरेर पसिना निस्केर खानु मन लाग्यो अनि त्यही भएर खान जाऊँ भनेको नि।
यस्तै हो। यसले के भनेछ भने छ्याङ पनि किनिदिन्छु अरे, छ्याङ नकिन बरु चिसो किन भनेको होइन, मलाई त चिसोमा आँखै जाँदैन अरे। यस्तो खानु सबैजना बिहे गरेका हुन् कि, तर यिनीहरू कोही पनि बिहे गरेको जस्तो देख्दैन, मै मात्र हो कि बिहे गरेको जस्तो देख्ने, जो चाहिँ बिहे नगरेको नि त्यो चाहिँ। ल अन्डा खानु, मलाई अन्डा खान मन लाग्छ साथी, अन्डा खान।
मलाई अन्डा खानु मन लाग्यो भनेको होइन।
यो चाहिँ श्रेष्ठ, यो चाहिँ उसको हो क्या, नेवार हो कि, त्यही भएर उसको बोली चाहिँ अलिक तोते तोते हुन्छ होइन, अन्डालाई अन्डा अरे के। त्यो भनेदेखि सबैजनाको काम गर्दाखेरि अफिसको लुगा ड्रेस टक्क, ब्याग पनि टक्क। अब हाम्रो हेर्न सक्नुहुन्छ, हेर्नु सबैको पोका नभएको चाहिँ कसैको छैन, सबैले एक एकवटा साइड साइडमा पोका, अनि कसैले जर्किन त्यो उसो हो के भन्छ त्यसलाई, त्यहाँनिर चटपटे लाफिङहरू किमा नुडल्सहरू पाउँछ भनेर यिनीहरूले चाहिँ हेर्नु न गाडी रोकेको।
के फुल हो?
आमा हो होइन दाइ, हामी मुर्गो हो दाइ, यिनीहरूले कस्तो झुकेर रोकेको। साथीहरू यस्तो चन्डु छ कि गाडी रोकिसक्यो, अब के कुरा गर्नु, त्यहाँसँग यिनीहरूसँग हिँड्यो भने कहाँ पुग्यो कि हालिदिने। ल ल ल जानु जानु न, कुद्दै जाऊ, रोक। अनि यस्तै हो, अब हामीलाई थाहा थिएन नि त, बाइपासमै पुग्थ्यौँ हामी चाहिँ होइन, अनि त्यही भएर अनि त्यहाँनिर छ अरे भनेर चाहिँ हामी जानु लागेको छौँ। अब हेरौँ कहाँनिर, हामी अर्को ठाउँमा हो अरे, तर उसले खाना जाने कहाँ रहेछ र, यिनीहरूले एकदम मिठो पाउँछ अरे राधाले भनेको।
हाम्रो घरमुनिको छेउको के तल रोडमा।
छैन ब्यारे, ओ यिनीहरूले एउटा ट्याक्सी रोकिसकेको छ दिदी, एउटा ट्याक्सी रोकिसकेको छ कि। अबे माटोहरू
पैसा नलिने गाडी
हो, जस जाऊ सोध नि त, जाऊ, पैसा नलिनु भए हामीलाई धर्म गर्नु भन न ल, धर्म हामी जान्छ लुक्छौँ ल, लुक्यो त गर्नु आऊ भनेर अब।
यहाँनिर के यिनीहरू जहाँसम्म 10 मिनटको बाटो जानलाई पर ट्याक्सी रोकिरहेछ होइन। अनि पैसा नलिने भएर ऊ ल के अनि तिमीहरूलाई जिस्काएर हो क्या?
गयो अब लाज।
आज एक महिनापछि बाहिर निस्केर भिडियो बनाउँदैछु। अनि नेट पनि अस्ति नै एकदम त्यो मैले देखाएको थिएँ नि, त्यो के अरे हावाहुरी लागिरहेको थियो नि त्यतिखेर, त्यहाँदेखि हाम्रो नेट पनि राम्रोसँग चलेको छैन। सायद मैले यो घरमा गएर म त डाटाबाट चलाउँछु नि त, अनि त्यसपछि अनि सायद नेट पनि चल्छ कि चल्दैन हेरौँ। नेट चल्यो भने त ठिकै छ, एडिट सिडिट गरेर होइन म हाल्छु। खै त्यो गाडी कहाँ गयो? अनि एडिट गरेर हाल्छु। अनि अब नेट चलेन भने नि केही छैन, म एकदम मेहनत गर्नेछु। के गर्नु, फेरि बिहान 8 बजे आइपुग्नुपर्छ। मलाई धेरै थकाइ लागेको छ साथीहरू। माटोको मेरो टिका कहाँ पुग्यो है? रोकेको कि रोक्नु चाहिँ रोक्यो होइन, तर कसलाई रोक्यो भन्ने कुरै थाहा भएन। त्यही भएर हामी चाहिँ गाडीबाट क्रस भएर आइसक्यौँ। अब यिनीहरूले हेरौँ, आयो आयो, we one, oh my God, गइहाल्यो नि सेट मछली के अरे त
तपाईँले त जिस्काएको।
भन्ने मान्छेलाई उता गइसकेपछि आमा हो, पैसा छ तिमीहरूसँग? लु त, कस्तो पागलहरू,
उनीहरूले ल
पैसा छैन ट्याक्सी रोक्छ लु। आमाले राधाले केटालाई जिस्काएको। राधा कसरी? प्लिज यसरी वान्स मोर दादा, वान्स मोर।
भयो।
यिनीहरूसँग हिँडेर काम केही चल्दैन हाम्रो जिन्दगी, नत्र फेरि मेरो गाडी कुचेला, हामी कुचिन्छौँ। अयो कसम साथीहरूसँग हिँड्दाखेरि यति रमाइलो हुन्छ। अब यो भ्लग पछि फेरि अब कहिले आउने हो थाहा छैन मेरो नयाँ भिडियो। तैपनि तैँले भनेको बैखुडामा हो क्या हो? होइन बाबा, कहाँ हो तर?
बेरी हाम्रो गाउँमा
कसो बिहे? जाऊँ न नाच्न, रतौली खेल्न।
खाना जानु न त।
बिहे हो वर्तमान।
भर्खर
ला जस्मिनको छेट छुट्यो। कसको बिहे रहेछ र जस्मिनको?
वर्तमान
कसको वर्तमान?
खै ऊ सुरेन्द्र अङ्कलहरू पनि आएको छ नि।
खोइ कहाँ सुरेन्द्र अङ्कल? तल चाहिँ पुरै पार्टी चल्दैछ।
ए अनि यहीँ आयो होला नि।
हामी चाहिँ यहाँनिर पुरै को को चाहिँ आएको भयो?
हुन्छ जहिले पनि ठुलो ऊ हो नि त।
अल्छी लागिसक्यो, दिउँसभरि काम गऱ्यो, हेभी काम गऱ्यो, बेलुका भएपछि यस्तै हुन्छ। कहाँबाट छिरौँ भएर यिनीहरूलाई भोज खान जान।
यहीँबाट ढोका पत्ता लगाएर।
ए ढोका कहाँ छ होइन, गएर स्वात्त छिर्नु। Oh my God. यिनीहरू साथीहरू, यिनीहरू यो बिहे गरेको यसको तेरो बुढाले हेर्ला राधाको, राधाको बुढाले हेरेर होला। फेरि ठाउँमा आइपुगिसक्यौँ। यहाँनिरको एकदम माहौलहरू चाहिँ एकदम मनपर्छ कि मलाई चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। Ton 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 ton. Wow, so nice. अब कुकुर पो रहेछ है, सो नाइस भन्दै बोल्दैछ त कुकुर पो रहेछ। अनि यता हो ल सिधै म अनि सु कहाँ गर्नु, हामीलाई थाहा छैन नि त, फर्स्टचोटि आएको। हेरौँ, यसले खुब धाक देखाइरहेको छ, एकदम मिठो पाउँछ होइन, कसम चरपटै मिठो भएन भने चाहिँ फेरि अनि जान्छ नि भाइ, फेरि सबै कुरा पाउँछ भने। हामी यो ठाउँमा पहिला पनि आएको छौँ कि, तर पहिला चाहिँ हामीलाई जात्रा लागेको थियो कि, जात्रा लागेर त्यति पनि सायद मैले भिडियो बनाएको थियो होला सायद, जस्तो लाग्यो मलाई। माथि कि तल? तल घरको भ्यू माहौलमा टोक्ने। यहाँनिर अस्ति नै पनि आएको थिएँ नि म जात्रा मनाउन बेलुकाखेरिको। यो चाहिँ त्यही ठाउँ हो, तलहरूभन्दा तल जानु पर्दो रहेछ। जाँदै जाँदा हुनु त्यहाँबाट हामीलाई पनि देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ राम्रो छ। राधाको घर फाइनली आइपुग्यो। यही हो राधाको घर, अर्को घर। हामी चाहिँ यता एकदम धेरै च्यापेको थियो, त्यही भएर टोइलेट आएको। कस्तो देख्यो होला है मलाई, कामबाट आएको।
पानी खाने भने के?
के रक्सी हो कि क्या? आमा हो, बोकेर बसिरहेको छ ल। राधाको दिदी, राधाको बिजनेस म देखाउँछु ल तँलाई। राधाको बिजनेस तपाईँहरू पनि हेर्नुहोस् होइन। हाम्रो गाउँको ठाउँमा चाहिँ कुनै कुनै गेस्टहरूले छोडिरहेको हुन्छ क्या, होइन होइन, राधाले चाहिँ नि मेरो मेरो छाता भनेर खोज्दै लिएर आउँछ। राधाको बिजनेस यो माथि हेर्नुहोस् त, आमा सबै यो ओसोकै हो। यो ओसोमा हेरेर होला दिदीहरूले फेरि। होइन, यो गेस्टहरूको हो, केही हुँदैन। राधाको बिजनेस हेर्दा सबै ओसोमा छोडेको हुन्छ नि मान्छेहरूले, छोड्दाखेरि अनि एक दुई दिन राख्ने।
आज कसरी किन्न छ त फेरि?
म किनौँ क्या
पानी खाऊ, पानी पर्ने भएको छ अब किन
रक्सी खाँदैछ है। कहाँ हो बिना? चाहिँ हामी यहाँबाट जानु लाग्यौँ। राधाको घर कस्तो अँधेरो क्या, दिउँसै बत्ती बल्छ है। हामी राधाको साथी, काम गर्ने साथीहरू।
बस्न अब चिया खाऊ।
चिया अब अहिले आउँछौँ फेरि फर्केर, एकछिन यहाँ तलतिर काम छ अनि त्यही भएर अब हामी चाहिँ निस्किनु लाग्यो। उनीहरूको घर के अरे छिर्ने ढोका चाहिँ दुइटा छ कि, अघि हामी अर्कोबाट छिर्यौँ, अहिले अर्कोबाट छिर्यौँ। ल अब हामी जाँदैछौँ। हो त्यही हो हो नि, हिँड्नु न फर्का फर्क्यौँ हामी। के भन्छ कहाँ हो?
मलाई फर्स्ट टाइम आएको हो, म
यो पूर्ण दाई होइन? ए के छ पूर्ण दाई? कहाँ हो?
यही हो कि
यहीँभित्र हो? ए यही रहेछ है साथीहरू, हामी चटपटे खान आउने ठाउँ। यो त पहिल्यैबाट थियो जस्तो लागेको छ मलाई त। र ए हामीलाई म पनि त्यस्तै रहेछु। कस्तो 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 गर्ने क्या, फिनेल फिनेल गर्ने रहेछ। कहाँ होला कहाँ खाना आएको? चटपटे पानीपुरी नै छैन रहेछ लास्टमा। लाफिङ यसले नि यसले चटपटे पानीपुरी मिठो पाउँछ भन्ने आएको, लास्टमा त हेर्नु न लाफिङ मात्रै रहेछ। लाफिङ र बिना नुडल्स मात्रै बाँकी रहेछ कि। अनि त्यही भएर यति खाएपछि अब नि खाने है
बाटो हो बिचरा, आश गरेर आएको छ, आश गरेर आएको छ नि त।
आउँछ पख। हजुर तिनवटा हो। लास्टमा बसी खान मन लाग्यो भने झोल खान पाइहाल्छ नि। म झोल खान्छु हो।
काटा यही त हो,
तिनवटा झोल गरिदिनु र अर्को एउटा झोल गरिदिनु।
छैन होला नि।
उसकै त्यो चपस्टिक्स दिदी चपस्टिकले खाने रे।
चपस्टिक
त्यही भएको हुँदैन, कोही बात नहीं, चपस्टिकमा खानु दादा, हामी पनि खानु। म चपस्टिकले खाने ट्राई गर्ने रे के।
त्यो काँटा चम्चा छ।
र साथीहरू यस्तै भयो, देख्नुभयो नि हामी सधैँ चाहिँ हामी यसरी हिँड्दाखेरि एउटा चिज गर्न जानु भन्यो अर्को चिज भएर हुन्छ। अब हामी चटपटे पानीपुरी खान आएको, हुन त लाफिङ पनि खान आएको, तर यहाँ चाहिँ चटपटे पानीपुरी मात्रै रहेन रहेछ। कमाल हेर्नुहोस् है, देखिस् उज्यालो देखाएको छैन रहेछ। तर हामी सबै काम गर्ने ठाउँको सबैजना साथीहरू आइरहेको। फर्स्टमा चाहिँ हामी चारजना आयौँ होइन, लास्टमा उनीहरू पनि आइरहेको रहेछ कि उनीहरू पनि। जुन दिदी, जुन दिदी के छ? मिल्दैन थाहा छ, हामी आउँथेन हौ।
रोक्न मिल्दैन रे भन्नुभयो, अनि त्यही भएर कि सारा सारा
मोटाउनु भयो क्या बाहिर निस्केर? जुन दिदी हेर्नु त,
आउनु दिदी बस्नु,
आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् प्लिज। खोइ जुनीको लाफिङ देऊ त
दिदी आउनु न।
है बिस्तारै बिस्तारै। के हो अरू साथी सब भाग्यो क्या हो? किन भाग्यो? आमा केही छैन, हामीलाई दिनुपर्छ भनेर होला, हामीलाई दिनुपर्छ भनेर होला।
म खाएँ है, म खाएँ है।
खाइ है। बिनाले चटपटे पनि लिएर आएछ, यस्तो माया हाम्रो लागि।
यहाँ खाना पानी
हामी त कहाँ गएको बिना दाइ, हामी त भक भक लागिरहेको क्या पुरै।
हामीलाई थाहा थिएन
ल अब हल्ला नगरेर किन पहिला फटाफट फटाक सुटुक्क सिद्धियो सबैजना खाएर पेट ढाँसङ्ग भएर पिरो भएर चाहिँ एकदमै भएको छ।
हजारै
काम गर्ने ठाउँमा चाहिँ पिरो खाँदैन भनेर भने यहाँ चाहिँ हामी सक्छौँ भन्दा धेरै पिरो मैले खाएको है। मेरो जुन दिदी के छ
छायामाझी जानुभयो
त्यहाँदेखि फेरि अबको 5-6 दिनपछि फेरि आउनुहुन्छ छायामाझी, त्यसपछि फेरि हामी तलबाट बस्छौँ अनि
हो, बिचरा सोधिरहेको भन्छ रोक्नु दिइरहेको छ भनेर छाया माझीलाई।
छायामाझीको गिफ्ट हो यो सल छायामाझीको। ल जाने हो अब, खायो सबैजना ढलेर बस्यो। अघि नै त हामीले दुईवटा रोक्दाखेरि सबैजना आमा छन्नष्ट यहाँनिर पोखिएको हेर्न सक्नुहुनेछ। ल अब जाऊँ न, कताबाट जाने तपाईँहरूको बाटो जान्छौँ हामी। यिनीलाई पनि जाने अन्डा जाने तपाईँहरूले अन्डा ल्याएको त हामीले नखाइदिनु पाएन त। ए अन्डा भइसक्यो यस्तो भने के मलाई के त्यो अन्डा चाहिँ मलाई उसिनेको मनपर्छ, भनेको होइन, यसले जाने आज त घरमा त लु अन्डा लिनु अन्डा लिनु भनेर नजा भनेर दिनुभएको यो त होइन। कस्तो माया गर्छ हौ साथीहरूले पनि, अब यस्तो माया गर्ने साथी नि त के गर्नु अब यत्रो खाइयो।
अहिले उसले साँच्चै निक्लिन्छ होला
उसले के यो दाइले हेऱ्यो कि यो चाहिँ अघिदेखि बाजेले हेर्छ भनेर।
जाने।
हामी चाहिँ 100-100 रुपियाँ तिराइमा पर्यो, अनि सबैजना 50-50। ओए तिमीलाई एउटा कुरा भन्नु छ, यहाँ आऊ छिटो। कस्तो मलाई चित्त दुख्यो है अब। हामी चाहिँ 100-100 रुपियाँ तिर्नु पर्यो दिदी बहिनी। आमा हो दिदी सुन्नु न, हामीले चाहिँ 100-100 रुपियाँ तिर्नु पर्यो र सबै 50-50 रुपियाँ।
दाइ मैले त झन् 1000 रुपियाँ तर बिल चाहिँ यसै भने अहिले तेरो खल्ती नभएको अहिले खल्ती
क्या कहूँ मैं शर्म से। नो नो दिदी कसम भनेर चाहिँ मेरो इज्जत हाल्नु पैसा है, मारिन्छ नि फेरि, फेरि हेर्नु है मारिन्छ नि फेरि चाहिँ मेरो पैसा भने होइन।
मैले
अनि अब खाइयो गयो ढाडियो, अब राधाको घर जाने, अनि त्यसपछि घर जाने, यस्तै छ जिन्दगी, के गर्नु। कस्तो रहेछ आमा बिचरा, तेरो छोरो पैसा दिनु पर्यो भनेर हो क्या, नगाएर राख है।
के खाला
ल अब चाहिँ जाँदैछौँ, कोही बात नै, साथी साथीमा यस्तो होता रहता है होइन। अब
50 तिरेको थिएँ, पुगेन पैसा।
पुग्यो कि तेरो बाजे पुग्यो कि, तर के भने मलाई दिँदा चाहिँ 100-100 रुपियाँ तिर्नु पर्यो के।
किन?
I don't know, दिदीले पनि 100 रुपियाँ दियो, मैले पनि 100 रुपियाँ दिएँ, अनि तैँले 50 रुपियाँ दिएछ होइन, अनि योले 50 रुपियाँ 300 भयो, अनि बिनाले 50 रुपियाँ दिएको। बिचरा बिनाको त के कुरो गर्नु बिचरा, हाम्रो चप्पटले दिएको। I love you. ल कहाँ गयो फेरि, हामी खाँदैनौँ केही पनि नखाने। आमै कस्तो माया के,
म चाहिँ खान जान्छु ल हो।
म त मर्छु होला।
नेवार
अनि तिम्रो छोरी कहाँ गयो, छोडेर आयो क्या? ओए साँच्चीकै छोड्नु भयो
बिना नुडल खाँदैछु खाना ल हो होइन, खाएर आउँछु क्या।
एक्लै? ए हेर आमा, हामीलाई बरफ किन्न गाह्रो, कस्तो माया कस्तो मोह।
छोरीलाई है। यस्तो यस्तो साथी तिमीहरूले कहाँ पाउँछ
ए आमा, ऊ पनि 10 रुपियाँको चक्लेट किन्ने रे। किन केही छैन, हामी नै भन्दैनौँ।
बाबा? आज एक दिन त हो नि, घरिघरि मौका पाउँदैन।
आज एक दिन त हो नि। ललिपप ललिपप
ललिपप चुस्दै जान्छु, ललिपप ल्याउ चुस्दै जान्छु, चुस्दै जान्छु।
ललिपप चुस्न जान्छु है। यिनीहरूको छुट्टै मिटिङ हुँदैछ यहाँनिर। ल ल अब बरफ खाँदै जाने। आज त हाम्रो त मोजै भयो हौ, आमा हो।
के भित्रको एउटा एउटा
यसले खाइसक्यो, खाइदिनु पर्दैन यसलाई। भित्रकै एउटा एउटा, बाहिरको होइन।
म पठाइदिन्छु, को लाने मेरो गाउँ?
के उसलाई त आँट्दैन रहेछ, त्यो उसलाई त आँट्दैन रहेछ, बिनालाई आँटेछ भने
मेरो गाउँ यहाँ जस्तो मोटी छ त बिना। दुईजना एउटा एउटै,
यसलाई त मुखमा छ।
त्यसो एउटा एउटै भयो।
के कुरा गर्नु र? लाला साथीहरू यस्तै हो, हामी जाँदैछौँ। Thank you बिना, कसम बिना तिमी यस्तो स्विट छौ भनेर मैले सोचेको पनि थिइनँ यार।
मैले पहिला बरफ
बिनालाई हक गर्नु पऱ्यो। छोड्न बिना, हेर न बिना, म यहाँ यसरी यसरी देखाउन सबैजना।
धन्यवाद। यसरी छोड्न
छोड्न होइन, हेर्न बिना, छोड्दै छोड्दैन। कस्तो छोड्न यहाँनिर देखाउने कसरी? अनि म भरे थमेलमा हाल्छु, थमेलमा हाल्छु क्या म अनि।
ठमेलमा
ल यता हेर बिना नि आऊ। सबैको हातले आयो बिना दिदी एकदम स्विट हुनुहुँदो रहेछ बिचरा, कस्तो बरफ खान पाइयो।
अहिले भरे
तर बिनाले कस्तो खर्च गर्यो यार। यस्तो हुनुपर्छ है साथीहरू भनेपछि। आज रमाइलो भयो, पुरानो साथीहरू पनि भेटियो होइन। मेरो चाहिँ साथीहरू म चाहिँ होइन सानो भयो नि साथीहरू चाहिँ एकदम ठुल्ठुलो मान्छे, मतलब एजेड अब हुन्छ नि त, एकदम मेच्योर भइसकेको दिदीहरू छ होइन। त्यही भएर चाहिँ म पनि अलिक मेच्योरै, मतलब बुझिहाल्छु। तर म पनि बुढिसकाल आइसकेको, म बोल्दै बोल्दै गइसकेपछि चाहिँ होइन म एक्लै हुन्छ क्या। आऊ न राधालाई के मैले के अरे सानो थम्बेलमा बनाउनु पर्छ भने मेरो यस्तो चाख्यो पनि ल्याउँछ भने मेरो ओठमा के पनि खाएँ। मोज हुँदैछ हामीलाई मोज। अब
त्यो भाइहरू को आउँछ है? त्यो भाइहरू को को आउँछ त नि?
त्यो आउने अभिषेक कोही पनि आउँदैन, सानो मात्रै हो।
आउँदैन त्यो हप्तामा एकचोटि आउँछ भने चाहिँ खोइ आउनु छोड्यो।
भेट्यो भने भन्छ ल, मैले सम्झिरहेको छु भनेर। तपाईँले सोधिरहेको भन्नु।
सोधिन्छ भन्दै उसले चाहिँ भन्दै थियो के त पुरुषोत्तमले चाहिँ भन्दै थियो जुनलाई मैले सम्झेको भन्छु ल भन्दै थियो।
मैले त यसरी सम्झिरहेको छु भने।
सबैजना आज त देवाले के भन्छ र पारीको बिना र वारीको जुनीले छोड्ने भनेदेखि त सबैजनाको मनै कटक्क भयो। अब बिना चाहिँ गएन, जुनी गयो, केही छैन पछि आउँछ बिस्तारै भन्दै थियो देवा दिदीले। एकदम इमान्दार हो नि त फेरि, इमान्दार दिदी।
यसो भन्नुभएको थियो, म बोलाउँछु है भन्नुभएको थियो। हुन्छ।
राधा घर आइपुग्यो फाइनली भनेर भन्नु, अघि नै आएकै हो। राधाको मेकअपको सामान, ओइ जस्मिन यहाँ न राधाको मेकअपको सामान राख्ने कम्ता सफा गरेर चाहिँ काम गर्ने भने चाहिँ कति फोहोर गर्छ के यहाँ चाहिँ आमामामा सबै टाँसिया हेर्नु सक्नुहुन्छ। राधाको मेकअपको राख्ने सजाउने राधाको ब्याग हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ राधाको घरमा के अरे त्यो कसो म धुर्दैको स्प्राइट खान लाग्यो, चाउचाउ खान लाग्यो, अन्डा खान लाग्यो।
खान लाग्यो।
सबैजना दिदीबहिनीहरू यहाँ भेला भइसक्यो, खाना भाता भइसक्यो पुरै। त्यो के सुन्न त्यो सिन के अरे होइन कि उसले के गिद्धले सिनु रोक्यो सबैजना। यो घर मुनि हो। ल ल अब फटाफट ढिलो नगरी खान्छौँ है, रात परिसक्यो घर। ल साथीहरू अब हाम्रो काम भन्दा नि यहाँ हेर्न सक्नुहुन्छ राति राति भइसक्यो।
माथि बस्नु।
राधाको घरमा आएपछि जहिले यस्तै हुन्छ होइन।
हामी त स्प्राइट मात्रै खाएको।
राधाको घरमा आएपछि सधैँ जात्रै जात्रा लाग्छ क्या हामीलाई। यहाँ जात्रा लाग्यो,
खाएको।
स्प्राइट मात्रै खाएको हामी सबैजनाले। त्यही भएर अलिकति स्प्राइट खाँदा चाहिँ लाग्दो रहेछ। अनि बिहारै म त स्प्राइट नै खाएको। यिनीहरूले चाहिँ
स्प्राइट पनि एकदम प्योर जस्तो रहेछ कि, एकदम
प्योर जस्तो रहेछ के, प्योर जस्तो स्प्राइट, प्योर जस्तो रहेछ स्प्राइट। ल ल केही छैन साथीहरू, आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन। छोटो भए पनि एकदम मिठो भयो, रमाइलो भयो, साथीहरूसँग सबैसँग भेट भयो होइन। अब हुन्छ नि त, ठुलै स्पेसल नभए पनि आइयो चटपटे खायो, पानीपुरी खायो, चटपटे पानीपुरी खायो, चटपटे खायो, लाफिङ खायो होइन। अनि राधाको घरमा छिरेर अनि यसो अब हुन्छ नि त यसो यसो खायो। अनि कहाँ हरायो जान लाग्यो? ल ल त बाई बाई। मेरो साथीहरू चाहिँ वहीँबाट छुट्यो। अब हामी जानु भनेको चाहिँ फेरि यहाँ परको मुटुसम्म होइन, उनीहरू दुईजना तिन चारजना होइन, त्यसपछि उता चाहिँ म दिदी हुन्छ, हेरौँ कसरी जान सक्छौँ, जङ्गलको बाटो छ है। ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु होला होइन। मैले यति मिहिनेत गरेर बनाएको छ। सबैजना साथीहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला, सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मैले मेरो भिडियो होइन, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। तर मलाई एकदम खुसी लागेको छ कि मेरो साथीहरू हुन्छ नि जुन उनीहरूले नि एकदमै धेरै सपोर्ट गर्नुभएको छ बनाऊ होइन, मलाई एकदम उक्साएको छ। के भयो रन्थनी र
के गर्नु त, स्प्राइट लागिरहेको छ कि स्प्राइट पनि लाग्छ भने मैले यस्तो
ल स्प्राइटले लाग्यो अरे होइन, स्प्राइट होइन बिहार झुट नबोली भन्दाखेरि अझै छ्याङ नै खाएको हो है, छ्याङ खाएको हो। तर हामीले चाहिँ खाएनौँ नि जस्मिन, हामी दुईजनाले चाहिँ ए हामी तिनजनाले हेर्नु चाहिँ खाएनौँ।
जुन दिदीले मात्रै खानुभएको
जुनले चाहिँ के खाएको जुन मै खाएको है उसले चाहिँ।
मलाई मै खाओ। जुन दिदीले खाएर हामीले ढिला भयो कि रात पऱ्यो।
ल केही छैन, यसरी चाहिँ मै खाएको मान्छेहरूको यसो तालताल हेर्नु पऱ्यो, हेर्नु सक्नुहुन्छ तल्लो सबै बाटो मेरै हो भन्दैछ। ल ल साथीहरू आज यस्तै भयो, भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। अब मेरो भिडियो सायद कहिले आउँछ थाहा छैन होइन, कहिले बनाउँछु थाहा छैन है। भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। तपाईँहरूले भने म एउटा कुरा भन्छु है, तपाईँहरूले हेर्न चाहिँ हेर्नुहुन्छ होइन, मेरो भ्यू चाहिँ बढ आउँछ, राम्रै आउँछ होइन, तर तपाईँहरूले लाइक पनि गर्नुहुन्न अनि सब्सक्राइब पनि गर्नुहुन्न क्या, चुस्सा हेर्नुहुन्छ ए हुन्छ नि त। अब हामीलाई नहेर्नु न है, जसरी ठुलो ठुलो हुन्छ नि जुन भ्लगर्सहरूलाई तपाईँहरूले सपोर्ट गर्नुहुन्छ त्यसरी नै मलाई नि सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरूको पाँच पाँचजना साथीहरूलाई सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला है। म त बाटो पनि देख्दिनँ हौ, के भयो?
मैले हो कि मैले
मैले मैले मैले ल साथीहरू यस्तै हो। अब हामी चाहिँ अझै
मैले छु भने तर म मात्रै त्यहाँबाट जानुपर्छ अहिले।
20 मिनट अझै यहाँदेखि त 20 होइन आधा घन्टै लाग्छ म दिदीलाई घर पुग्न चाहिँ होइन,
त्यो मैले हो कि क्या पाप बुझ्छु।
आधा घन्टै लाग्छ। साथीहरू एकदम कमेडी गर्नु थाल्छ अब यिनीहरूसँग मोज गर्दै जानुपर्ने हुन्छ है। आजको लागि चाहिँ यति नै, भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। बाई बाई साथीहरू।